आएर हजुरलाई कस्तो फिल भइरहेछ?
अब यो अवार्ड चाहिँ मेरो अलिकति बुझाइ अलिक फरक छ। म चाहिँ खालि एउटा रमाइलोको लागि र कहिले भेट नभएका साथीभाइहरूलाई यहाँ भेट हुन्छ, मिडियाकर्मी साथीहरू भेट हुन्छ, चलचित्रकर्मी साथीहरू भेट हुन्छ, अनि फुर्सद छ भनेदेखि रमाइलो पनि लाग्छ, त्यसको हिसाबले आउने हो। मलाई खासै यो अवार्ड चाहिँ जुन हाम्रो अवार्ड छ, त्यो अवार्ड जुन कार्यक्रम भइरहेछ, अवार्ड कार्यक्रम, त्यसले खालि कुनै कलाकारलाई जीवनमा मतलब उसको करियरमा कलाकारितामा फरक पार्छ जस्तो मलाई लाग्दैन। किनभने कुनै पनि कलाकारको कलाकारितालाई दुईजना चारजना जुरी बसेर त्यसले निर्णय गरेको कुराहरू जायज हुन्छ भन्ने मेरो बुझाइ चाहिँ होइन पटक्कै। तर यद्यपि कुनै पनि कार्यक्रममा म जान्छु, जान चाहिँ बोलाएको खण्डमा जान्छु, बस्छु, रमाइलो गर्छु, फन गर्छु, सिटी बजाउँछु, ताली बजाउँछु, लाइफ यही त हो नि, हाँस्छु हँसाउँछु। अच्छा,
जस्तो पछिल्लो समय त यो अवार्ड फङ्सनहरू धेरै विवादित भएको छ नि नेपालमा, यसको विचारमा चाहिँ के छ तपाईँको सोच?
चलचित्र अवार्ड कहिले पनि निष्पक्ष हुँदैन। त्यो एउटा स्क्रिप्टेड हुन्छ, त्यो एउटा चाहिँ अन्डरस्ट्यान्डिङमै हुने कुरा हो। यहाँ फेयर जजमेन्ट गरेको हुँदैन, कसलाई दिने कसलाई नदिने भन्ने कुरा। किनभने म दसौँ पन्ध्रौँ वर्षदेखि इन्डस्ट्रीमा नजिक छु, 15-20 वर्षदेखि। सो पहिल्यैदेखि नै यही नै हो। र मलाई जहाँसम्म लाग्छ, तपाईँ यहाँ मात्र होइन, बलिउडमै जानुहोस्, हलिउडमै जानुहोस्, अवार्डमा अवार्ड पाउने चाहिँ कलाकारहरू मात्रै चाहिँ सहभागिता भएको देखिन्छ। त्यसको मतलब के भने या त किनिन्छ या त बेचिन्छ या त के हुन्छ, सबै एउटा चाहिँ मिलेमतम हुन्छ जस्तो मलाई लाग्छ। त्यही हो, जस्तो अरूले बुझेका छन् मेरो पनि त्यति नै बुझाइ हो। तर अवार्ड आउनु कार्यक्रम हुनु चाहिँ रमाइलो हो, किनभने एउटा कलाकारहरूको लागि, टेक्निसियनको लागि एउटा फेस्टिभल जस्तो फन हुन्छ, भेटघाट हुन्छ, एउटा चाहिँ दिनभरिको समय एकदम रमाइलोसँग बित्छ, त्यही नै हो।
हजुरलाई यहाँको माहौल कस्तो लागिरहेछ त सर?
असाध्यै रमाइलो लागिरहेको छ। यो हाम्रो फेस्टिभल हो है।
हजुर,
यो फेस्टिभल मेरो अनन्य मित्र पुष्करले सुरु गरेको फेस्टिभल हो। ऊ छैन तर पनि यो सदा चलिरहनेछ। एउटा चाहिँ राम्रा कलाकारहरूलाई, राम्रा सङ्गीतकारहरूलाई, राम्रा गीतकार, राम्रा कथाकारहरूलाई पुरस्कृत गरेर एउटा ऊर्जा प्रदान गर्ने एउटा कार्य गर्नुभएको छ उहाँले। त्यो एकदमै अमर कार्य हो भन्छु म मेरो साथीको। र ऊ पनि सधैँ अमर रहोस्, उसको पनि सधैँ अमरता प्राप्त होस् उसलाई। यहाँ हामीलाई रमाइलो लाग्छ, मैले भनिहालेँ नि हाम्रो फेस्टिभल हो।
जस्तो पछिल्लो समय त धेरै अवार्डहरू भइरहेछ नेपालमा, अनि विवादित पनि भइरहेछ, यो पैसामा किनिन्छ भन्छ नि, यसमा चाहिँ कतिको सत्यता छ?
अब विवादित चाहिँ छ, विवादित नभएको होइन, तर कामना अवार्डलाई चाहिँ विवादित कहिले पनि भन्नु हुँदैन होला। किनभने कामनामा जति पनि काम गर्ने साथीहरू हुनुहुन्छ या कामना आफ्नो संस्था नै जुन छ त्यो चाहिँ पवित्रतामा अथवा सही कुरामा आधारित भएर नै अगाडि बढेको। सुरुदेखि उसले दुई पन्नाको पत्रिका निकालेकोदेखि लिएर अहिलेसम्म ऊ एकदमै आफ्नो चरित्रमा, आफ्नो अनुशासनमा, आफ्नो देशको मायालाई माया गरेर आफ्नो यो तरिकाले अगाडि बढेको हो। त्यस कारणले विवादित त छ, विवाद त हुन्छ, भोलि तपाईँहरूले पत्र पत्रिकामा हेर्न पाउनुहुन्छ।
हजुर,
तर के छ भने जुन हुनुपर्ने हो त्यो चाहिँ मलाई लाग्दैन कि
जस्तो तपाईँले विवादित छ भन्नुभयो, यस्तो हुँदाखेरि त नयाँ पुस्तालाई त असर पर्छ होला नि त।
होइन। मैले यसको कामना अवार्ड विवादित भने होइन, विभिन्न ठाउँमा अवार्ड हुन्छ नि, त्यहाँ विवाद भएका छन् मात्रै भनेको। यसमा चाहिँ मैले त्यति कहिले पनि फिल गरेको छैन। भएको हो भनेदेखि जसले पुष्टि गर्नुपर्ने उहाँले प्रुफसहित पुष्टि गर्नु पर्यो होइन, त्यो राम्रो कुरा पनि हो, गर्नु पनि पर्छ। तर मैले चाहिँ आफूले फिल गरेको छैन।
Welcome to Sutra TV.
Thank you so much र यो सूत्र टिभी हेर्नुभएको सबै दर्शकलाई नमस्ते र दर्शन।
कतिको एक्साइटेड भएको छ त अवार्ड पाएर?
एक्साइटेड छु, तर एक्सप्रेस गर्न पाएको छैन। एकदमै धेरै खुसी लाग्यो।
पछिको अब भविष्यको योजना चाहिँ के छ?
भविष्यको योजना लाइक म अहिले पढ्नलाई बाहिर गएको छु, 4-5 इयर्सको लागि मात्रै हो। त्यसपछि म कम ब्याक गरेर मेरो कन्ट्रीको लागि केही गर्न चाहन्छु।
जस्तो कन्ट्रीको लागि गर्न चाहन्छु भने फिल्म इन्डस्ट्रीमै गर्छु कि या योभन्दा बाहिर?
फिल्म इन्डस्ट्रीमा पनि म स्योरली कन्टिन्यू गर्नेछु। अनि त्यसपछि बाहिर पनि पापाको बिजनेस ह्यान्डल गर्न मन लागेको छ।
Welcome to Sutra TV.
Thank you.
हजुरलाई कस्तो माहौल लागिरहेछ त यो कामना अवार्डको?
मलाई त अब कामना भनेको अब धेरै पुरानो पब्लिकेसन्स हो होइन। अब मैले आफ्नो करियर स्टार्ट गर्नु र कामनाले आफ्नो पत्रिकाको सुरुवात गर्नु करिब करिब उस्तै उस्तै हो। त्यसकारण अब मेरो लागि त कामनाले धेरै ठुलो भूमिका पनि खेलेको छ सुरुवाती दिनमा होइन। सबै कुराहरू हाम्रो बारेमा सम्प्रेषण गर्ने, न्युज सम्प्रेषण गर्ने कामना मात्रै थियो त्यो बेलामा त। अब इन्टरनेट त्यो पनि थिएन यस्तो फेरि। त्यसकारण एकदम रमाइलो लागिरहेछ। अनि रमाइलो यसमा नै पनि लागिरहेछ कि अब यो पाँचौँ संस्करण हो होइन। विगतको संस्करणमा चाहिँ नि के के टाइमिङ नमिलेर म आउन पाइरहेको थिइनँ, तर यो संस्करणमा चाहिँ आउन पाएँ। तर अफसोस यसमा नै पनि लागिरहेछ कि यसका जो संस्थापक हुनुहुन्थ्यो पुष्कर लालजी, उहाँको चाहिँ निधन भएको छ लास्ट इयर। त्यस कारण अलिकति दुःखद क्षण पनि हो, तर समग्र रूपमा रमाइलो लागिरहेछ।
जस्तो पछिल्लो समय त यो अवार्डहरू धेरै पनि विवादित भएको छ नि नेपालमा, यसमा चाहिँ तपाईँको भनाइ के छ?
अवार्डमा कमी कमजोरी विवादित भनेको त अब यहाँ मात्रै होइन, अवार्ड हुने बित्तिकै जहाँ पनि हुँदो रहेछ कि यो कुराहरू होइन। यो त अवार्डसँग चाहिँ नि एकदम गाँसिएको अभिन्न अङ्ग जस्तै भइसक्यो। नेपालमा मात्रै होइन, जहाँ पनि जुनै पनि अवार्ड सेरेमनी भयो भने एउटा पक्षले यो राम्रो भएन, फेयर भएन भन्ने त भइ नै हाल्छ। त्यो कमी कमजोरी त हुन्छ, तर अब अवार्ड पनि हुनु पर्यो होइन। त्यस कारण अवार्ड हुनु चाहिँ नि राम्रो हो। अब केही कार्यक्रमहरू गरिसकेपछि, केही प्रडक्सनहरू गरिसकेपछि अब त्यसमा एउटा दुइटा क्रिटिसिजम यताउति त आइ नै हाल्छ नि होइन। तर समग्र रूपमा अवार्ड हुनु त राम्रो हो नि होइन। तपाईँले विभिन्न विधामा काम गर्नुभएको व्यक्तिले एक किसिमको प्रेरणास्वरूप हौसला पनि पाउनुहुन्छ, आफूले काम गरेको स्याबासी पनि हो, त्यस कारण एउटा उत्सव जस्तो पनि हो। अवार्ड त रमाइलै हुन्छ, तर अब अवार्ड भइसकेपछि अब कता कता अलिअलि क्रिटिसिजम त निक्लिहाल्छ।
हजुरलाई यहाँको माहौल कस्तो लागिरहेछ त?
एकदम खुसी लागिरहेको छ, एकदमै राम्रो कार्यक्रम भइरहेको छ अनि प्रस्तुतिहरू पनि एकदमै राम्रो। अनि यो एवार्डको जुन एवार्ड पाउँछ भन्ने जस्तो एउटा हाम्रो पनि एउटा सोचाइ हुन्छ नि, त्यो चाहिँ पुरा भएको जस्तो लागिरहेछ।
जस्तो अब तपाईँलाई त नदेखेको धेरै भयो नि त दर्शकहरूले, तपाईँहरूलाई अब पछिल्लो समय देख्न पाइन्छ त?
अब त्यस्तो होइन, अब आइरहेछौँ, बिस्तारै बिस्तारै आइरहेको छ। पहिलाभन्दा अलिक कम भए देखा जस्तो मात्रै हो, तर आउने कोसिसहरू भइरहेको छ। मेरो नयाँ गीतहरू आउँदैछ, फेरि आउँछु।
जस्तो पछिल्लो समय त अवार्डहरू धेरै विवादित भएको छ नि त नेपालमा, यसमा चाहिँ तपाईँको भनाइ के छ?
ठिकै छ। अब जुरीहरू एकदमै राम्रो जुरीहरू हुनुहुँदो रहेछ। उहाँहरूले सोचेर नै एकदमै जसले अवार्ड पाउनुपर्ने हो उहाँहरूले छानेर नै उहाँहरूले दिनुभएको हो। त्यस कारणले गर्दाखेरि त्यस्तो विवादित हुँदैन जस्तो लाग्छ मलाई।